अस्ति यो पुस 6 गते त्यहाँ साधारण सभा भएको थियो, म पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि मैले प्रश्न उठाउँदा केही चाहिँ उहाँहरूले गुन्डाहरू प्रयोग गरेर म माथि आक्रमण गर्न पनि खोज्नुभयो। तर अब रियलमा 150 जना त ढालेकै मान्छे हो, रियलमा पनि पर्दाखेरि पछि हट्ने मान्छे त हामी होइनौँ भनेर चाहिँ उहाँले धम्की दिनुभयो। अनि धम्की दिइसकेपछि को रहेछन् त यी साथीहरू, सञ्चालक त कडा रहेछन् त, को रहेछन् भनेर बुझ्दाखेरि त त्यही गिरिबन्धु टी स्टेटकै चेला चपेटा त्यसकै कार्यकर्ताहरू नै त्यहाँबाट चाहिँ त्यो उताको चाहिँ स्टेप सकेर अब माङमालुङतिर चाहिँ उहाँहरूको ध्यान आकर्षण भएछ र त्यसलाई कराजाप बनाएर त्यो सबै सम्पत्ति चाहिँ स्वाहा बनाउने उहाँहरूको योजना रहेछ।
चिया पनि उत्पादन एकदमै बढी भइरहेको थियो होइन। अनि हामीले पनि धेरै खायौँ त्यहाँको चिया होइन, अर्ग्यानिक टी। अनि बाहिर पनि जाने भनेर मान्छेले सबैले अर्ग्यानिक टी पठाऊ, यहाँ यता पठाऊ उता पठाऊ पनि भन्यो। हामी धेरै पनि खायौँ त्यो अर्ग्यानिक टी होइन। त्यतिखेर एकदमै राम्रो थियो। अनि अहिले चाहिँ अब त्यो सबै बिचौलिया पसेपछि त्यो भएपछि अहिले चिया पनि छैन, केही पनि छैन। अहिले एकदमै यस्तो भएको हुनाले हामी यहाँ न्यायको लागि यहाँ हामी आएको।
पुरा जङ्गल, त्यो काँसहरू तिते, त्यहाँदेखि अर्को त्यो के भन्छ नि त्यो राई भाषादेखि वासे भन्छ, त्यस्तो पो अहिले त भइरहेको छ। खालि आफ्नो पेट कसरी भलाउँ, व्यक्तिगत जग्गाहरू कसरी चाहिँ आफ्नो नाममा पारौँ भन्ने भएकोले गर्दाखेरि बडो दुःख लागिरहेछ क्या।
त्यो बगान हामीले 3 करोड 53 लाखमा चाहिँ हामीले त्यो बगान चाहिँ त्यो माथि पुऱ्याएको हामीले। तिनीहरूको हिसाब गर्दा चाहिँ 9 करोड 21 लाखसम्म तिनीहरूले चाहिँ पैसा जिम्मेवारी छ कि त काम केही गरेको छैन। र हामीले चाहिँ यिनीहरूले चाहिँ के हो हिसाब किताब के अरे ठिक राखेन र यिनीहरूले गडबड गरेको छ भनेर अनि हामीले 28औँ के अरे वार्षिक साधारण सभा 2000 के अरे 80 मङ्सिर 15 गते हुने थियो। त्यति बेला अनि के अरे चिठी पठायो अनि हामी गयौँ। गएर हेर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ हिसाब किताब राम्रो राखेको छैन भनेर हामीले आवाज उठायौँ। उठाएपछि म र सङ्घचोकमा म बुद्धिबहादुर राईको संयोजकत्वमा अरू 4जना सदस्यहरू गएर हामीलाई चाहिँ दियो लु सबै हिसाब गर्नु हेर्नु भनेर। र हामीले सबै जग्गा हेऱ्यौँ, सबै कुरो गएर हिसाब किताब हेऱ्यौँ, हिसाबै राखेको छैन।
त्यसले गर्दाखेरि अघि जुन जग्गाको कुरा आयो, जग्गा उनीहरूले अब हाम्रो व्यक्तिको नाममा राख्यो त व्यक्तिको नाममा उनीहरूले पास गरेर त बेच्यो। तर हाम्रो दाबी भनेको चाहिँ त्यो 75 लाख 80 रोपनी जमिनलाई 75 लाख भाउ गरेर तिनीहरूले कम्पनीमा दियो है। तर त्यो पैसाहरू चाहिँ अब ब्याङ्कबाट पनि लोनै लिएको छ। अघि उहाँ साहबले भन्नुभयो व्यक्तिकोबाट 14 लाख 15 लाख लोन लिएको छ। अब कपाली तमसको पनि छैन।
त्यो होइन सर, होइन, त्यस्तो यो झुटा आरोप हो। त्यो आरोप सम्बन्धमा उहाँहरूले चाहिँ त्यो कम्पनीले सरकारले पनि मुद्दा हाल्नु भएको थियो।
भनेपछि तपाईँ यदि कानुनी कटघरामा दायरामा उभिन पनि तयार हो, तपाईँ यदि पवित्र चोखो, तपाईँले कुनै दोष गर्नुभएको छैन, अपराध गर्नुभएको छैन वा कुनै त्यहाँ अपचलन गर्नुभएको छैन भने।
हामी एक दिन कानुनी रूपमा चाहिँ त्यहाँ जुन कटघरामा उभिन पनि तयार।
रेड अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। जहाँ खाली जग्गा त्यहाँ एमालेका नेता कार्यकर्ता। हाल नेपालमा यो वाक्य एमाले अध्यक्ष केपी शर्मा ओली, एमालेका उपाध्यक्ष विष्णु पौडेल र महेश बस्नेत हुँदै तल्लो तहका एमालेका नेता कार्यकर्तासम्ममा लागू भएको देखिन्छ। गिरिबन्धु बेच्न खोज्ने ओली, बालुवाटार हडप्न खोज्ने विष्णु पौडेल अनि गुन्डुका कुना कन्दरा कोटर्ने महेश बस्नेतले सिङ्गो एमालेलाई नै जग्गा दलालहरूको पार्टी बनाएको देखिन्छ। पछिल्लो क्रममा सामसुम भएको गिरिबन्धु जग्गा प्रकरणलाई सम्झाउने गरी इलाममा फेरि अर्को चिया बगान काण्ड बाहिरिएको छ। इलामको माङसेबुङ 6 चिसापानीमा रहेको माङमालुङ चिया बगानमा गिरिबन्धु चिया बगानकै शैलीमा गिरिबन्धु प्रकरणसँग जोडिएका बिचौलियाहरूको तल्लो पङ्क्तिका नेता कार्यकर्ताहरू चिया बगानलाई प्लटिङ गर्ने र घडेरीका रूपमा बेच्ने गरेको तथ्य बाहिरिएको छ। साथै सो समितिले 14 करोड 26 लाख 160 रुपैयाँ हिनामिना गरेको आरोप स्थानीयवासी र चिया बगानका संस्थापक सदस्यहरूले लगाएका छन्। माङमालुङ विशेष गरेर चिया बगान बचाउ अभियानका उपत्यका संयोजक हिमाल राईले अन्य सेयर धनीहरूलाई जानकारी नदिई र विधिसम्मत प्रक्रिया नपुर्याई बगानका अध्यक्ष किरण राई, त्यसैगरी कार्यकारी निर्देशक केदार लामिछाने, सदस्यहरू केन्द्र परसाई, मणिकुमार भण्डारी लगायतले सयौं सेयर धनीको लगानीलाई कुम्ल्याउने षड्यन्त्र गरेको विशेष गरेर लगायतका उनले विभिन्न प्रकारका आरोपहरू लगाएका छन्। शुक्रबार काठमाडौँमा उनले विशेष गरी एक पत्रकार सम्मेलन गरेर सो विषय उजागर गरेका छन्। केही इलामदेखि आएका त केही काठमाडौँमै रहेका चिया बगानका सेयर धनीहरूले स्थानीय रूपमा सो विवाद समाधान गर्न खोज्दा पनि वर्तमान समितिले अटेर गरेपछि काठमाडौँमा आएर भण्डाफोर गर्नु परेको उनीहरूले बताएका छन्। उनीहरूले यस विषयमा अब कानुनले निरूपण गर्ने र दोषीहरू उप शीघ्र कानुनी दायरामा आउने उनीहरूले त्यो बताएका छन्। यो हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै अबको क्रममा। दर्शकबिन, विशेष गरेर पछिल्लो क्रममा यो माङमालुङ भन्ने चिया बगानका सन्दर्भमा एक खालको चर्चा छ। त्यसलाई पनि विशेष गरेर गिरिबन्धु टी स्टेट जस्तै केही बिचौलियाहरू, केही गिरोहहरू, केही व्यक्तिहरू मिलेर त्यसलाई बेचबिखन गर्ने, काट गर्ने, त्यसलाई बेचबिखन गर्ने वा त्यसलाई भनौँ न एक खालको टाउन प्लानिङ जस्तो पनि गर्ने लगायतका विभिन्न त्यसप्रति विभिन्न चाहिने आरोपहरू उठिरहेका छन्, विभिन्न विवादहरू उब्जिरहेका छन्। सो सन्दर्भमा हामीले आज ठ्याक्कै सो विषयसँग आबद्ध सम्बद्ध संस्थाका एकजना शेयरधनी सदस्य हुनुहुन्छ, नवल खड्काजी हुनुहुन्छ। अहिले उहाँहरू काठमाडौँमा आइरहनु भएको छ। सो पेरिफेरीमा इलामदेखि नै अब जनताहरू नागरिक आइरहनु भएको छ। विशेष गरेर त्यो माङमालुङ चिया बगानलाई बचाउने त्यो अभियान लिएर आइरहनु भएको छ। सो सन्दर्भमा हामी सटिकमा के हो विषय तपाईँलाई म जानकारी गराउँछु। हार्दिक स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते।
के हो विषय तपाईँहरू यसरी प्रेस मिट नै गर्नुपर्ने, तपाईँहरू सञ्चार माध्यमको नै एउटा सहारा लिनुपर्ने अवस्थामा आउनुभयो एउटा चिया बगानका लागि, त्यो प्रकरण के ठ्याक्कै भनिदिनुहोस् त।
यो माङमालुङ चिया बगान जो इलाममा रहेको छ, यो प्रति र नम्बरी जग्गा गरेर झन्डै 5500 रोपनी जग्गामा यो फैलिएको चिया बगान हो, अर्ग्यानिक चिया। र यो चियामा जो अहिले सञ्चालक समिति हुनुहुन्छ, केदार लामिछाने, केन्द्रीय प्रसाई लगायतको जो टिम छ, उहाँहरूले चाहिँ जसरी गिरिबन्धु टी स्टेटलाई प्लान गरेर एउटा चाहिँ कानुनी रूपमै जो वैधता प्रदान गरेर त्यसलाई चाहिँ जुन कराबझ्याप बनाए नीतिगत भ्रष्टाचार गरेर, त्यसरी नै माङमालुङ चिया बगानमाथि पनि आँखा गाडेको देखियो। र सञ्चालक समितिको मिलीभगतमा त्यहाँको जग्गालाई चिया बिक्री वितरण गरेर सेयर सदस्यहरूलाई मुनाफा खुवाउने भन्दा पनि त्यहाँको जग्गालाई, त्यहाँको चिया बगानलाई चाहिँ उत्पादन नगर्ने, ठप्प गरेर बन्द गर्ने, 4 वर्ष उहाँहरूले बन्दै गर्नुभयो। त्यो बन्द गरेर उहाँले चाहिँ 80 रोपनी जग्गा चाहिँ प्लटिङ गरेर उहाँले बेचिसक्नु भएको अवस्था छ। त्यसो भइसकेपछि हामीले त चिया उत्पादन गर्ने भनेर पो देश विदेशमा लगेर यसको चाहिँ बजार विस्तार गर्ने अनि सेयर सदस्य धनीहरूलाई चाहिँ मुनाफा खुवाउने र एउटा राम्रो चाहिँ एउटा कम्पनी अथवा एउटा चाहिँ उद्योग चलाउने भन्ने जुन हेतुले अग्रजहरूले स्थापना गर्नुभएको थियो, त्यो चाहिँ नगरिकन उहाँहरूले चाहिँ जग्गा नै प्लटिङ गरेर बेच्न थालिसकेपछि हाम्रो ध्यान आकर्षण भयो। तपाईँको चाहिँ बगानै बन्द गरेर चिया चाहिँ यसरी जग्गा चाहिँ प्लटिङ गरेको भन्ने सुनिसकेपछि यो त अन्याय भयो भनिसकेपछि हामी गएर यो के हो त भनेर चाहिँ नि अस्ति यो पुस 6 गते त्यहाँ साधारण सभा भएको थियो, म पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि मैले प्रश्न उठाउँदा केही चाहिँ उहाँहरूले गुन्डाहरू प्रयोग गरेर म माथि आक्रमण गर्न पनि खोज्नुभयो। तर अब रियलमा 150 जना त ढालेकै मान्छे हो, रियलमा पनि पर्दाखेरि पछि हट्ने मान्छे त हामी होइनौँ। त्यसो भए अगाडि हामी आफू गलत गर्दैनौँ, फेरि अन्याय पनि सहने ब्याज चाहिँ परेनौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले 26 गते फेरि चाहिँ उहाँहरू हामी नभएको समयमा साधारण सभा गरेर हतपत अर्को कार्य समिति चाहिँ गठन गर्नुभएछ, जो चाहिँ 4 जनाले साइन गरेर कम्पनी रजिस्ट्रार कार्यालयमा पठाउनु भएछ। हामीले त्यहाँ पनि मुद्दा दियौँ। त्यहाँ मुद्दा दिइसकेपछि यो वैध छैन, यो 4 जना मान्छेले साधारण सभा कहाँ बन्छ, यो 493 जना सेयर धनीहरू हुनुहुँदो रहेछ, त्यसैले यो वैध छैन भनेर त्यहाँबाट निर्णय दिइसकेको छ। र यो हामी चाहिँ अब अहिले उच्च अदालत, कम्पनी रजिस्ट्रार कार्यालय, अब अख्तियार, अब के अरे चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणमा जान लाग्दै गर्दा उल्टै उहाँहरूबाट धम्की मलाई के आइरहेको छ भनेदेखि हाम्रो कम्पनी रजिस्ट्रारका रजिस्ट्रार, प्रमुख रजिस्ट्रार, सहायक रजिस्ट्रारलाई पनि हामीले नै सरुवा गरेर त्यहाँ ल्याएका हौँ, हाम्रा विरुद्ध निर्णय हुन सक्दैन। माननीय मन्त्री, मुख्यमन्त्रीदेखि सारा मान्छेसँग हाम्रो सेटिङ छ, हामीले जे भन्यो त्यही हुन्छ भनेर चाहिँ उहाँले धम्की दिनुभयो। अनि धम्की दिइसकेपछि को रहेछन् त यी साथीहरू, सञ्चालक त कडा रहेछन् त, को रहेछन् भनेर बुझ्दाखेरि त त्यही गिरिबन्धु टी स्टेटकै चेला चपेटा, त्यसकै कार्यकर्ताहरू नै त्यहाँबाट चाहिँ नि त्यो उताको चाहिँ स्टेप सकेर अब माङमालुङतिर चाहिँ उहाँहरूको ध्यान आकर्षण भएछ र त्यसलाई कराजाप बनाएर त्यो सबै सम्पत्ति चाहिँ स्वाहा बनाउने उहाँहरूको योजना रहेछ, हामीले महसुस गऱ्यौँ।
भनेपछि त्यहाँ जुन माङमालुङमा जसले त्यो खालको त्यो जग्गालाई के अरे कटानी गरेर बेच्ने वा त्यसलाई भनौँ न एक खालको प्लानिङ गर्ने प्लान गरिरहेछन्, टाउन प्लानिङ गर्ने प्लान गरिरहेछन्, ती सबै पनि गिरिबन्धु टी स्टेटसँग जोडिएका व्यक्तिहरू देखिए कहीँ कहीँ
होइन, उहाँहरू अप्रत्यक्ष रूपमा त्यहाँ छन् र उहाँहरूकै कार्यकर्ता, मैले भने नि त चेला चपेटा हो र त्यही ठाउँको नजिक नजिकै उहाँहरू चाहिँ चेला चपेटा त्यही ग्रुपसँग आबद्ध सम्बद्ध हुनुहुन्छ।
देखियो।
यति क्लियर रूपमा तपाईँहरू बुझ्नु।
अब के छ त त्यो तपाईँहरू फिर्ता लिन सक्नुहुन्छ त?
हामी अब जस्तो उहाँले गरेको कथित त्यो साधारण सभा भनाएको 4जना मान्छेले साइन गरेर पठाएको त्यो त उहाँहरूले चाहिँ कम्युनिटी सरकारले नै यो चाहिँ वैध छैन भनेर भनिसक्नु भएको छ, लिखित रूपमै दिइसक्नु भएको छ। उहाँहरूले जो चाहिँ अडिट ल्याउनु भएको छ रिपोर्ट, त्यो अडिट नै फेक हो भनेर उहाँहरूको सञ्चालक समिति आफै भन्नुहुन्छ, यो फेक हो भनेर भन्नुहुन्छ, त्यो यहाँ पेस गर्नुभएको छ होइन। उहाँहरूले लेखेकै अनुसारले हामीले अहिले चाहिँ त्यही अडिट रिपोर्टमा उहाँले बुझाएकै कुरालाई टेकेर अहिले आर्थिक चाहिँ कति उहाँहरूको नाममा अहिले गएछ त भनेर खोज्दाखेरि 15 करोडको आर्थिक जुन चाहिँ कारोबार भएको छ त्यो कारोबार चाहिँ उहाँहरूले चाहिँ देखाउन सक्नुभएको छैन।
के अरे के व्यथिति भएको रहेछ क्या, व्यथिति भएको रहेछ। त्यसैको सिलसिलामा हामी चाहिँ यहाँ आएर न्याय माग्नुको लागि यहाँ आएको।
हिजो त्यहाँ के चिया उत्पादन हुने, रोजगारी पाउने सबै थियो होइन त्यहाँ? कस्तो थियो अवस्था?
थियो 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 चिया पनि उत्पादन एकदमै बढी भइरहेको थियो होइन। अनि हामीले पनि धेरै खायौँ त्यहाँको चिया होइन, अर्ग्यानिक टी। अनि बाहिर पनि जाने भनेर मान्छेले सबैले अर्ग्यानिक टी पठाऊ, यहाँ यता पठाऊ उता पठाऊ पनि भन्यो। हामी धेरै पनि खायौँ त्यो अर्ग्यानिक टी होइन। त्यतिखेर एकदमै राम्रो थियो। अनि अहिले चाहिँ अब त्यो सबै बिचौलिया पसेपछि त्यो भएपछि अहिले चिया पनि छैन, केही पनि छैन। अहिले एकदमै यस्तो भएको हुनाले हामी यहाँ न्यायको लागि यहाँ हामी आएको।
अहिले त्यो बन्जर पहाड भएछ अहिले,
पुरा अहिले जङ्गलै भएको छ,
जङ्गल भएको छ अहिले त्यो
हिजोको चिया बगान अहिले जङ्गल भएको छ।
अहिले जङ्गल भएको छ।
जङ्गल भएको छ
त्यो जङ्गल भएपछि त्यसलाई मान्छेले अब उही कटानी गर्दै घडेरीमा बेच्ने वा त्यसलाई अन्य प्रयोजनमा प्रयोग गर्न लाग्यो।
त्योभन्दा अगाडि धेरै राम्रो थियो। 2077 78देखि बिचबिचमा कहाँबाट अब सञ्चालक समिति कतिखेर चेन्ज भयो के भयो, टाइममा नपठाउने, साधारण सभाको पत्र नआउने, काठमाडौँबाट माथि पुग्नुलाई एक महिना अगाडि आउनुपर्छ। प्रतिवेदन अगाडि नै हामीलाई चाहिँ के अरे दिएर आया बिहा हामीले हेर्नु पऱ्यो नि त, त्यो पनि भएन। एक्कासी गयो, हाजिर गयो गऱ्यो, त्यहाँबाट गएर चाहिँ के अरे इस्कुसको जराको टाइम हुन्छ नि, मजाले इस्कुसको जराको तरकारी र के अरे इस्कुसको जरा खायो खुवायो पठायो। 77 78 सालदेखि बिचमा सञ्चालक समिति कस्तो खालको सञ्चालक समितिहरू त्यहाँ पसेर त्यहाँबाट चाहिँ एकदम चाहिँ के अरे घाटा, आफ्नो मोनोपोली, आफ्नो प्राइभेट व्यक्तिगत जस्तो भएर चाहिँ व्यथिति भएर हामी न्यायको लागि आएको हजुर।
हिजो त्यो हरियो मुना फल्ने, अर्ग्यानिक ग्रिन टी फल्ने अहिले खन्जर के अरे बन्जर जमिन भएको छ। कस्तो लाग्छ तपाईँहरूलाई देख्दा?
एकदमै धेरै दुःख लाग्छ, किनभने आफ्नो ठाउँको होइन, त्यहाँको सबैलाई खुवाउँ अर्ग्यानिक टी होइन, विदेशतिर पठाउँ भन्ने ठुलो हाम्रो इच्छा थियो त्यतिखेर होइन। अहिले त्यस्तो झारमा परिणत हुँदाखेरि के अरे जङ्गलमा परिणत हुँदाखेरि धेरै दुःख लाग्छ होइन। आफ्नो ठाउँको धेरै एकदमै दुःख लागेर आउँछ, आन्तरिक हृदयबाटै दुःख लाग्छ क्या त्यो त्यस्तो।
पुरा जङ्गल, त्यो काँसहरू तिते, त्यहाँदेखि अर्को त्यो के भन्छ नि त्यो राई भाषादेखि वासे भन्छ, त्यस्तो पो अहिले त भइरहेको छ। खालि आफ्नो पेट कसरी भलाउँ, व्यक्तिगत जग्गाहरू कसरी चाहिँ आफ्नो नाममा पारौँ भन्ने भएकोले गर्दाखेरि बडो दुःख लागिरहेछ क्या।
तपाईँहरूको आफ्नै स्थानीय वरिपरि रहेको एउटा चिया बगान अहिले धराशायी भनौँ न, अहिले सङ्कटमा छ, त्यसले बचाउन आउनु भएको छ होइन त काठमाडौँ? के भन्नुहुन्छ भन्नुहोस् त?
अच्छा, यो हामीले 2051 सालदेखि चाहिँ सुरु गरेको हो। त्यो बगान हामीले 3 करोड 53 लाखमा चाहिँ हामीले त्यो बगान चाहिँ त्यो माथि पुऱ्याएको हामीले। तिनीहरूको हिसाब गर्दा चाहिँ 9 करोड 21 लाखसम्म तिनीहरूले चाहिँ पैसा जिम्मेवारी छ कि त काम केही गरेको छैन। र हामीले चाहिँ यिनीहरूले चाहिँ के हो हिसाब किताब के अरे ठिक राखेन र यिनीहरूले गडबड गरेको छ भनेर अनि हामीले 28औँ के अरे वार्षिक साधारण सभा 2000 के अरे 80 मङ्सिर 15 गते हुने थियो। त्यति बेला अनि के अरे चिठी पठायो। अनि हामी गयौँ। गएर हेर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ हिसाब किताब राम्रो राखेको छैन भनेर हामीले आवाज उठायौँ। उठाएपछि म र सङ्घ चोकमा म बुद्धिबहादुर राईको संयोजकत्वमा अरू 4जना सदस्यहरू गएर हामीलाई चाहिँ दियो लु सबै हिसाब गर्नु हेर्नु भनेर। र हामीले सबै जग्गा हेऱ्यौँ, सबै कुरो गएर हिसाब किताब हेऱ्यौँ, हिसाबै राखेको छैन हो। अनि के अरे हामीले के अरे 12जना मान्छेदेखि चाहिँ 70 लाख रुपियाँ लिएको छ, तमसुक पनि छैन।
पछिल्लो समितिले
अनि त्यो पैसा ल्याएर त दायित्वमा राख्नु दायित्व पनि छैन। अनि धेरै गडबडीहरू गरेको देख्यौँ हामीले। त्यो सबै त्यो प्रतिवेदन हामीले लेखेर राखेको छौँ। त्यो प्रतिवेदन हामी लेखेर दियौँ, उनीहरूलाई बुझायौँ र 2 महिना जस्तोमा बुझायौँ हामीले। र बुझाएपछि करिब 2 महिना 3 महिनासम्म हामीले चाहिँ पर्ख्यौँ केही भन्छ कि भनेर।
अनि केही पनि भएन, फोन गरेर सोद्धाखेरि लामिछानेलाई खोइ त हाम्रो रिपोर्टमा त तपाईँले वास्तै गरेको छैन भन्दा होइन हुँदैछ भन्यौँ। र हुँदैछ हुँदैछ भन्यो। 13 महिनापछि चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीलाई 2081 मङ्सिर 15 गते रहेछ, त्यहाँ बोलाएर हाम्रो रिपोर्ट मुताबिक केही वास्तै गरेन तिनीहरूले।
81 मङ्सिर 15 गते
अनि काठमाडौँ पनि आउनु भएन। अनि त्यहाँदेखि चाहिँ यिनीहरूले चाहिँ अब चाहिँ हामीले चाहिँ यिनीहरूले काम नगर्ने रहेछ र कानुनी उपचारको लागि जानुपर्छ भनेर काठमाडौँको टिमलाई अनुरोध गरेर हामी अब कानुनी रूपमा चाहिँ हामी लागेको हो। यस्तो छ हाम्रो लडिँदैछ अहिले र अहिले हुँदैछ।
कानुनी लडाइँ लड्दै हुनुहुन्छ अगाडि। चिया बगान अहिले के छ अवस्था चिया बगानको?
चिया बगानको अवस्था 4-5 वर्षसम्म सबै जङ्गल बनाइदियो हो कि, तर खर्च चाहिँ कन्टिन्यू लेबर खर्च चाहिँ बगाएको छ होइन। अब लेबरलाई पेमेन्टमा करोडौँ रुपियाँ गरेको छ, एउटै मान्छेले सिग्नेचर गरेको छ, लेबरको नाम चाहिँ लेखेको छ, पेमेन्ट गर्ने मान्छेले सिग्नेचर गर्छ। त्यो वैधानिक हो कि अवैधानिक हो त हामी जान्दैनौँ होइन, किनभने पैसा बुझ्ने मान्छेले सही गर्नुपर्ने जस्तो हामीलाई लाग्छ, ऊ दिने मान्छेले सही गरेछ वारपार है। तर बगान चाहिँ फेरि उत्पादन चाहिँ केही पनि छैन, जिरो छ। तर अब जब लेबर त्यहाँ लाग्छ भने त उत्पादन पनि त हुनुपर्ने नि, त्यो केही पनि छैन होइन। त्यसले गर्दाखेरि अघि जुन जग्गाको कुरा आयो, जग्गा उनीहरूले अब हाम्रो व्यक्तिको नाममा राख्यो त व्यक्तिको नाममा उनीहरूले पास गरेर त बेच्यो। तर हाम्रो दाबी भनेको चाहिँ त्यो 75 लाख 80 रोपनी जमिनलाई 75 लाख भाउ गरेर तिनीहरूले कम्पनीमा दियो है। तर त्यो पैसाहरू चाहिँ अब ब्याङ्कबाट पनि लोनै लिएको छ। अघि उहाँ साहबले भन्नुभयो व्यक्तिकोबाट 14 लाख 15 लाख लोन लिएको छ, अब कपाली तमासुको पनि छैन। त्यो पैसा अब लोन लियो, जस्तै मैले तपाईँबाट लिएपछि त मैले त्यो पैसा त ब्याङ्कमा जम्मा दायित्वमा जम्मा गर्नुपर्ने, त्यो जम्मा केही पनि छैन। कारोबार बिल भाउचर भनेको ओरिजिनल केही पनि छैन, उही त फ्याक मात्रै होइन। अब भन्नै पर्दाखेरि त अडिट रिपोर्ट पनि दुईवटा किसिमको छन्। जस्तै हामीलाई हात्तीको देखाउने दाँत र चबाउने दाँत हुन्छ भने जस्तै अब उहाँहरूलाई दिएको हिसाब किताब अर्कै छन्, त्यसको आधारमा उहाँहरूले जुन छानबिन समितिले निकालेको प्रतिवेदन अर्कै छन्, अब उहाँहरूले यहाँ कम्युनिटी रजिस्टर कार्यालयमा पठाएको अडिट अर्कै छ।
त्यसो भए यो प्रक्रियालाई न्यायालयले कानुनले सम्बन्धित निकायले टुङ्ग्याउला।
अब ज्यू, अब न्यायालयले जे भन्छ त्यसैमा हामी सहमति हुन्छौँ। मानिलिउँ my home my garden होइन, त्यो गर्नु पाइँदैन भने सरकारी भनौँ न बगानको चिया चाहिँ व्यक्तिलाई अब 1,25,000 1,25,000मा एक एकवटा घडेर दिएको छ होइन। अब त्यस्तो पैसाहरू कहाँ छ के छ त हिसाब किताब पनि छैन होइन।
वर्तमान समितिमा को को छन् अहिले यसो गर्ने भए
वर्तमान समितिमा अब पहिलाकै टिम जुन हो, अहिलेको त जुन अस्ति पछि अवैधानिक भयो, केदार लामिछाने, किरण राई, भगवती श्रेष्ठ, हरि साम्पाङ, केन्द्र परसाई, मणि भण्डारी,
नाम ठ्याक्कै भनिदिनु। यिनीहरूको संलग्नतामा, यिनीहरूको कार्यकालमा यिनीहरूले यो चाहिँ माङमालुङ चिया बगानलाई।
उनीहरूको कार्यकालमा यो भयो। ज्यू, त्यो हो माङमालु चिया बगानको आर्थिक हिनामिना चाहिँ त्यो बेलामा भयो।
धन भनेपछि महादेवको पनि तीन नेत्र खुल्छ भने झैँ खाली जग्गा भनेपछि बिचौलिया दलालहरूको पनि अनेकन जुक्ति फुर्दो रहेछ। दर्शकबिन, जुन इलाममा रहेको माङमालुङ चिया बगानका सञ्चालकहरूले गरेको करोडौँ हिनामिना प्रकरणले पनि छर्लङ्ग बनाएको छ। माङमालुङ चिया बगान वर्तमान सञ्चालक समितिले भरपाई बिना लेखा परीक्षण गराएको, व्यक्तिगत ऋण लेनदेन गर्दा कुनै पनि प्रक्रिया विधि पुरा नगरेको, जग्गा बिक्री गर्दा विधि मिचेको, करोडौँ रुपैयाँ मजदुरको ज्यालाका नाममा भुक्तानी दिँदा कुनै भरपाई नगरेको, एउटै व्यक्तिका नाममा पटक पटक चेक जारी गरेको, लेखा समितिले दिएको सुझावलाई बेवास्ता गरेको लगायतका दर्जनौं आरोप स्थानीयवासी र सेयर धनीहरूले लगाएका छन्। गाउँलेहरूले विशेष गरेर उनीहरूले रोजगारी र आम्दानीको स्रोत हुने गरेर विशेष गरेर देशको गौरवको विषय बन्ने भन्दै स्थानीयहरूको पहलमा सञ्चालनमा ल्याएको चिया बगानलाई दुहुनो गाई बनाएर वर्षौं पछि लुट्दा स्थानीयहरू आक्रोशित बनेका छन्। हामीले सेयर धनीहरूको गुनासो र आरोप सुनिसकेपछि उनीहरूको विशेष गरेर यस विषयमा चिया बगानका कार्यकारी निर्देशक जो माथि पनि विभिन्न हिनामिनाको आरोप लागेको छ, उनै केदार लामिछानेसँग जवाफ मागेका छौँ। उनी हाल इलाममा रहेकाले उनीसँग हामीले फोन संवादमा उनीसँग संवाद गरेका छौँ। यो सुन्नुहोस् उनीसँगको फोन संवाद जस्ताको तस्तै अबको क्रममा।
दर्शकबिन, माङमालुङ चिया बगानको प्रकरणसँग जो आरोप लगाइरहेका छन् स्थानीयवासीहरूले, त्यहाँका भनौँ न समितिहरूले, पूर्व समितिहरूले, संस्थापक समिति सदस्यहरूले, उहाँहरू व्यक्तिहरू हुनुहुन्छ, केन्द्र लामिछाने हुनुहुन्छ, अहिले कार्यकारी निर्देशक पनि हुनुहुन्छ उहाँ। उहाँलाई हामी सम्पर्कमा जोड्ने प्रयत्न प्रयास गर्दैछौँ र केही जवाफ माग्ने पनि कोसिस गरिरहेका छौँ। हामीले उहाँलाई सम्पर्कमा जोडिरहेका छौँ। विषय के हो, विशेष गरेर माङमालुङको चिया बगान प्रकरणमा उहाँहरूको संलग्नता के हो, कति हो, उहाँहरूले त्यसलाई चाहिँ नि देखाउन नसकेको भन्ने चाहिँ आरोप छ। विभिन्न व्यक्तिहरू अहिले काठमाडौँमा आइरहनु भएको छ, अदालत अड्डा धाउँदै हुनुहुन्छ उहाँहरू। यो विषयसँग सम्बन्धित रहेर हामी तपाईँहरूलाई जोड्ने प्रयास गर्दैछौँ। केदार लामिछाने हुनुहुन्छ, म उहाँसँग जोडिन्छु, उहाँलाई सम्पर्कमा लिने प्रयत्न कोसिस गर्दैछु। हेलो केदारजी, नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
ठ्याक्कै आज चाहिँ केही व्यक्तिहरू विशेष गरी यो माङमालुङ चिया बगानका सन्दर्भमा हामी कहाँ आउनुभयो, केही उहाँहरूको धारणा पनि हामी समेटेका छौँ, होइन सर?
हजुर
तपाईँ चाहिँ कार्यकारी निर्देशक भएका हिसाबले त्यो ल उहाँहरूले 14-15 करोड बराबर हिनामिना भएको त्यो चिया बगानलाई चाहिँ तपाईँको गिरिबन्धु टी स्टेट जस्तै प्लटिङ गरेर बेच्न लागेको भन्ने आरोप लगाउनु भएको छ, ठ्याक्कै के हो यो विषय भनिदिनुहोस् त।
त्यो होइन सर, होइन, त्यस्तो यो झुटा आरोप हो। त्यो आरोप सम्बन्धमा उहाँहरूले चाहिँ त्यो कम्पनीको सरकारले पनि मुद्दा हाल्नु भएको थियो। कम्पनीको सरकारले साधारण सभाले गरेका कुराहरू हामी चाहिँ यहाँले पनि त्यो साधारण सभा नै वैध हो भन्ने खालको कुरा गर्यो। अघिल्ला कुराहरूमा पछिल्लो दुईवटा साधारण सभाको सवालमा चाहिँ अब फेरि विवरण पेस गर्ने भनेर भनेको छ। हामीले त्यो विवरणहरू पेस गर्नको लागि साधारण सभाको तयारी आह्वान गर्ने पक्षमा छौँ। त्यस्तो जग्गा सग्गा प्लटिङ गरेर बेचेको पनि होइन। अब त्यो चाहिँ भ्रष्टाचार गर्ने खालको त्यस्तो पैसावाला संस्था पनि होइन त्यो।
त्यही त, 15 करोड बराबरको हिसाब चाहिँ देखिएन, पारदर्शी देखिएन भन्ने आरोप छ त फेरि।
होइन, यस्तो छ, प्रत्येक साधारण सभामा प्रत्येक वर्षको हिसाबहरू अनुमोदन भएर गएका छन्। जुन आर्थिक वर्षमा खर्च गरेको हुन्छ त्यही आर्थिक वर्षको साधारण सभाले त्यसलाई अनुमोदन गरिहाल्छ। पछि उहाँहरूले चाहिँ 5-7 वर्ष 8-10 वर्षको एकमुष्ट उठेको पैसा र खर्च भएको कुराहरूलाई चाहिँ उहाँहरूले उल्लेख नगरेकन उठेको रकम मात्रै निकाल्नु भयो। त्यसमा खर्च भएको रकमहरू उहाँहरूले समावेश गर्नुभएको छैन। त्यसैले यी विषयहरू चाहिँ सरासर आरोप हुने चाहिँ उहाँहरूले लगाएको
त्यही त, सुन्नुहोस् न, त्यो स्थानीय विषय थियो, तपाईँहरू छलफल पनि भयो, हामीले रिक्वेस्ट पनि गऱ्यौँ यो विषयमा, तर उहाँले नमानिसकेपछि हामी काठमाडौँ आउन बाध्य भयौँ, न्यायालय कानुन ढकढकाउन बाध्य भयौँ भन्नुहुन्छ उहाँहरू।
छ। उहाँहरू काठमाडौँकै मान्छे हुनुहुन्छ। उहाँहरूले त्यो कुरा गरेपछि बरु काठमाडौँ चाहिँ हामी आएर त्यहाँ एक हप्तासम्म होटलमा बस्यौँ, उहाँहरूसँग बसेर हिसाब किताब पनि गऱ्यौँ। उल्टै 15-20 लाख रुपियाँ पैसा चाहिँ सञ्चालक समितिले गोजीबाट लगाएको अवस्था देखियो। त्यस पछाडि उहाँहरू अब त्यो बेचेको हिसाबलाई पनि उहाँहरू अस्वीकार गरे, उहाँ भ्रष्टाचार भयो, हिनामिना गरे भन्ने आरोपको भरमा मात्रै उहाँहरू कुद्नु भएको छ। त्यसैले उहाँहरूको नितान्त यो नियोजित षड्यन्त्र हो। यो कुनै त्यहाँ भ्रष्टाचार हुने हो नि, त्यस्तो पैसा भएको संस्था होइन, यो खर्चै जुटाउनु गर्नुपर्ने संस्था हो। त्यसैले उहाँहरूको भनाइमा चाहिँ मलाई त्यस्तो विश्वासयोग्य छ जस्तो लाग्दैन।
भनेपछि तपाईँ यदि कानुनी कटघरामा दायरामा उभिन पनि तयार हो, तपाईँ यदि पवित्र चोखो, तपाईँले कुनै दोष गर्नुभएको छैन, अपराध गर्नुभएको छैन वा कुनै त्यहाँ अपचलन गर्नुभएको छैन भने।
हामी एक दिन कानुनी रूपमा चाहिँ जहाँ जुन कटघरामा उभिन पनि तयार। र यो अहिलेसम्म हामीले देख्दाखेरि सबै जे जे निर्णय भएको छ सबै कुराहरू सञ्चालक समितिले निर्णय गरेर साधारण सभाले अनुमोदन गरेर जे जे कामहरू भएका छन् सबै त्यही अनुसारै भएका छन्।
दर्शकबिन, हामीले भर्खरै सम्पर्कमा जोडेका थियौँ केदार लामिछानेलाई। उहाँ कार्यकारी निर्देशक भएका हिसाबले केदार लामिछानेलाई हामीले केही जवाब, केही स्पष्टीकरण सोधेका थियौँ र उहाँले आफू कानुनी कटघरामा उभिन तयार रहेको, यो सबै आफूले एउटा समितिले गरेको निर्णय हो, आफूले व्यक्तिगत रूपमा निर्णय नगरेको भनेर हामीलाई जवाब दिनुभएको छ। नेपालको अर्ग्यानिक चियालाई विश्वमा पुर्याउने उद्देश्यले 2051 सालदेखि सञ्चालनमा ल्याएको माङमालुङ चिया बगान हाल भ्रष्टाचारको अखडा बनेको छ। बगान समेत बन्जर जङ्गलमा रूपान्तरण भइरहेको छ। खराब नेतृत्वको हातमा संस्था पर्यो भने जति सुन्दर उद्देश्यले सञ्चालनमा ल्याएको परियोजना पनि क्षणभरमै खरानी हुन्छ भन्ने प्रमाणित आज इलामको विशेष गरेर माङ्सेबुङ 6 चिसापानीमा रहेको माङ मालुङ चिया बगानले प्रमाणित गरेको छ। दर्शकबिन, यो घटनाले पूर्वी इलामको चिया उद्योग पनि कसरी दिन प्रतिदिन धराशायी र धन आर्जन गर्ने धन्दा बन्दै गइरहेको छ भन्ने पनि देखाएको छ। चियाका लागि उर्वर भूमि इलाम हाल क्षणिक लोभका लागि चिया बगानलाई विशेष गरेर टाउन प्लानिङ गर्दै घडेरीका रूपमा बेचबिखन भइरहेको छ, जसले दिनानुदिन नेपालदेखि नै विशेष गरेर चिया व्यवसायहरू लोप हुने अवस्थामा पुगेको देखिन्छ। यसतर्फ पनि अब राज्यले सोच्नुपर्ने समय आएको छ। अर्ग्यानिक चिया उत्पादन विश्वमा बेच्ने देशले विशेष गरेर नियम कानुन बनाएर व्यवसायहरूलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता तत्कालो रूपमा देखिन्छ। हवस् दर्शकबिन, आजलाई भने यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।